अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले काठमाडौँमा सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविर जारी छ। 57औं हप्तामा आइपुगेको शिविरमा हजारौं सेवाग्राहीले निशुल्क स्वास्थ्य सेवा पाएका छन्। काठमाडौँको बबरमहल स्थित केन्द्रीय कार्यालयमा हरेक हप्ताको मंगलबार र शुक्रबार निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुँदै आएको छ। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। बुद्धभूमि नेपालमा कसैले पनि दुःखको सामना गर्न नपरोस् भन्ने फाउन्डेसनका संस्थापक श्रद्धेय चन्डेन गुरुआमाको सदिच्छा अनुसार फाउन्डेसनले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। स्वास्थ्य शिविर 57औं हप्तामा आइपुगेको छ। भावनात्मक दुःखलाई हरण गर्नु पूर्व शारीरिक दुःख अर्थात् रोगलाई हटाउनुपर्छ भन्ने उद्देश्यले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो।
यो संस्थाको यो हाम्रो निःशुल्क स्वास्थ्य शिविरको कुरा गर्ने हो भने चाहिँ यो करिब करिब अहिले हामी 57औं हप्तामा काम भइरहेको छ। यसको चाहिँ हाम्रो मुख्य यो स्वास्थ्य शिविरको मुख्य उद्देश्य भनेको चाहिँ कस्तो भने हामीले दुःखलाई हरण गर्नुभन्दा अगाडि पहिला हामीले शारीरिक दुःखलाई चाहिँ हटाउनुपर्छ। किनभने शारीरिक दुःख छ भने त हाम्रो धर्मतिर हाम्रो ध्यान जाँदैन। त्यसले गर्दाखेरि चाहिँ यो स्वास्थ्य शिविरले चाहिँ कमसेकम शारीरिक दुःख अथवा रोगहरूलाई चाहिँ कम गर्ने अथवा हटाउने र त्यो गरेपछि चाहिँ अनि उहाँहरूलाई बिस्तारै हामीले चाहिँ धर्मतिर अथवा स्पिरिचुअल हिलिङतिर चाहिँ लग्ने उद्देश्यले चाहिँ खास चाहिँ यो प्रोजेक्ट अथवा यो प्रोग्राम चाहिँ सुरु भएको भयो।
फाउन्डेसनले प्रदान गर्दै आएको निशुल्क स्वास्थ्य शिविरमा जो कोहीले पनि सेवा लिन सकिनेछ। शिविरमा निशुल्क चेक जाँच गरिनुको साथै निशुल्क औषधि वितरण पनि गरिन्छ। निशुल्क स्वास्थ्य शिविरबाट लाभ लिने मात्र नभई जो कोही पनि यो संस्थामा आबद्ध भएर परोपकारी सेवामा सहभागी पनि हुन सक्छन्।
यसमा चाहिँ हाम्रो यो स्वास्थ्य शिविरमा सेवा लिनको लागि चाहिँ उहाँहरूले हाम्रो नियम भनेको चाहिँ हाम्रो बिहान 10 बजेदेखि 5 बजीसम्म स्वास्थ्य शिविर चल्छ। 10 बजेदेखि 3 बजेभन्दा अगाडि रेजिस्ट्रेसन गर्नु पर्यो। तर यहाँ अब स्वास्थ्य सेवा लिनको लागि चाहिँ हाम्रो यही संस्थाको मान्छे हुनुपर्ने अथवा त्यस्तो केही पनि नियम छैन। यहाँ चाहिँ आफूलाई गाह्रो भएको बेला यहाँ चाहिँ आएर सेवा लिन सक्नुहुन्छ। जो कोहीले पनि, सर्वसाधारण जो कोहीले पनि यहाँ आएर चाहिँ सेवा लिन सक्नुहुन्छ।
बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसन भगवान बुद्धको नाममा स्थापित संस्था हो। यहाँ गरिब, वृद्ध, अशक्त र सबै वर्ग र समूहका बिरामीहरूलाई निशुल्क सेवा प्रदान गरिन्छ।
चुजी फाउन्डेसनमा खासमा चुजीसँग फेक्ट नेपाल र चुजी फाउन्डेसनको एमओयु छ र तत्वावधानमा यहाँ डाक्टर्सहरू चाहिने भएको हुनाले र भगवान बुद्धको नाममा स्थापित यो संस्थामा म पनि गरिब गुरुवा र अशक्तहरूलाई सहयोग गर्ने हिसाबले प्रेरित भएर काम गर्न थालेको हो। खासमा फेक्ट नेपालबाटै यहाँ अरू डाक्टर्सहरू पनि आउने गरेको छन्।
यो फ्री क्लिनिकमा चाहिँ हामीले डिफ्रेन्ट खालको ग्राहक भनौँ न पेसेन्टहरूलाई चाहिँ हामी यहाँ हेरिरहेको छौँ। उहाँहरू चाहिँ अब मैले अहिलेसम्म यो गएको 2 हप्तामा जे अनुभव गरेँ त्यसको आधारमा चाहिँ उहाँ चाहिँ मध्यमवर्गीय र अलिकति आफूले अफोर्ड गर्न नसक्ने, मेडिसिनहरू अफोर्ड गर्न नसक्ने खालको बिरामीहरू चाहिँ हुनुहुन्छ।
शिविरमा सहभागी सेवाग्राहीहरूलाई रोगको रोकथाम, स्वास्थ्य जीवनशैली र समयमै स्वास्थ्य जाँचको महत्त्वबारे स्वयंसेवकहरूले जानकारी दिँदै आएका छन्। लोक कल्याणकारी सेवा प्रदान गर्ने पवित्र उद्देश्यका कारण बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनप्रति आकर्षित भएको स्वयंसेवकहरूको भनाइ छ।
यो संस्थाले धेरै मानिसलाई सेवा पुर्याएको छ र यो संस्था भर्खर भर्खर चिन्न लागेका छन्। यो संस्थाबाट फाइदा हुने मान्छेहरू, औषधि उपचारबाट फाइदा हुने मान्छेहरूले एकपछि अर्को बिरामी थपिएका छन्, टाढाका बिरामीहरू थपिएका छन्, बुढाबुढी थपिएका छन् र अब यो संस्थाले धेरै राम्रो काम गरेको छ। यो संस्थालाई धन्यवाद दिन चाहन्छु।
यो संस्थामा भोलिन्टियर गर्दै जाँदा एउटा मानवलाई चाहिँ सेवा गर्ने संस्था भएर मलाई धेरै नै एउटा प्रेरणा मिल्यो कि एउटा राम्रो काम गर्ने र समाजसेवा गर्ने बाटो यो संस्थाले दिँदो रहेछ। त्यो सोचेर मैले पनि भोलिन्टियरमा यहाँ काम गर्न थालेँ र यो संस्थाले सबै सकेको नसकेको सम्पूर्ण बिरामीलाई सकेको एउटा औषधिको सुविधा, निःशुल्क रूपमा जाँच र हप्ता हप्तामा त्यसलाई कन्टिन्यू गर्ने एउटा व्यवस्था गरेको छ।
यस संस्थाले निशुल्क सेवा दिएर स्वस्थ रहन सघाएको सेवाग्राहीहरूको भनाइ छ। महँगो उपचार स्वास्थ्यको बोझबाट मुक्त हुन पाएको उनीहरूले बताए।
होइन, मलाई त्यो धेरै राम्रो छ। यो औषधि खाँदा चाहिँ राम्रो छ। जे होस्, पुरानो पुरानो भन्दा पनि अहिले नयाँको राम्रो औषधि दिइरहनु भएछ। त्यो पहिला पुरानो औषधि पाएन, अहिले नयाँ औषधि पाउनु भएछ। नयाँ औषधिमा खाएको धेरै राम्रो लागेको छ।
अन्तभन्दा नि यहाँ चाहिँ बढी राम्रो छ। यो चाहिँ अब भनौँ न गरिब जनताहरूलाई अब आफ्नो औकातबाट गर्न सक्ने अवस्थाका व्यक्तिहरूको लागि धेरै राम्रो छ।
र यहाँबाट मैले राम्रो सेवा सुविधा उपलब्ध पाएको छु। अब यो चुजी फाउन्डेसनबाट पाउनुपर्ने सुविधाहरू पाउनुपर्ने त भन्न मिलेन, सहयोग प्राप्त लिइरहेको छु मैले। अब हामीलाई अलि बाहिरको मान्छे हो, अब सधैँ पैसा त हुँदैन, तर हामीसँग नहुने पनि होइन, तर कुनै कुनै बेला अभावमा धेरै ठुलो काम दिएको छ।
बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले हरेक हप्ता मङ्गलबार र शुक्रबार काठमाडौँको बबरमहल स्थित आफ्नै केन्द्रीय कार्यालयमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिँदै आएको छ। शिविरमा सहभागी बिरामीहरूलाई चिया, खाजा र नास्ताको समेत व्यवस्था गरिँदै आएको छ। यसका अलावा फाउन्डेसनले भगवान बुद्धका शिक्षासँगै संस्थापक श्रद्धेय चन्डेन गुरुआमाले सिकाउनु भएको शील, सदाचार, परोपकारी भावना लगायतका उपदेशहरूका बारेमा पनि जानकारी गराउँदै आएको छ। बोधि टेलिभिजनका लागि क्यामेरामा रोशन लोप्चनको साथमा किशोर गुरुङ, काठमाडौँ।